होइन, म कोही माइलोडनले सपना सुन्नुहोस् न यार, यता डाइलेक हान्न थालेछ, उता बेम बेम बेमे गर्नुहुन्छ तपाईँ पनि यार।
कमन छेत्री। ल ल ल ल, भन्नु भन्नु भन्नु।
कुरै सुन्नुहुन्न यार।
अँ अँ सुनिरहेको छु।
मैले भनेको छु मुम्बईमा डेनी फेरि उतै लाग्नुभयो।
अँ।
मैले मुम्बईमा डेनी डेन्डप्पा भनेर नाम त सुनेको थिएँ, तर आज त साक्षात् फेरि उता लाग्नुभयो यार।
डेनी जम्पा।
काम छैन यार यो पुण्यको पनि यार। म त डाइरेक्ट हान्दैछु, उता बोलेर चाहिँ गुरुलाई याद गर्नु भन्छन्।
तेरिका डेनी डेनी जम्पा भन्नु। यो कातिया कातिया छ भन्छ।
त्यही त नि, याद गर्नु एनी टाइम, जहाँ भन्छ त्यहाँ आउँछ, तेरो लागि ज्यान हाजिर छ कान्छा, जा माइलो डन भन्छन् डेनीले। त्यस्तो गराउने सेल्फी खिचेको भन्दा पनि कस्तो के देखाउने चाहिँ डेनीलाई, डेनीजीलाई, डेनी साहबलाई कस्तो रूप।
अब यस्तो हुन्छ, डेनी र उसको भेट चाहिँ डेनी मुस्ताङमा दर्शन गर्न जाँदाखेरि डेनी पनि त अब तीर्थस्थलमा जान्छन् नि त। अनि डेनीले एउटा हल्ला सुन्छन्, पुरा घेरा हुन्छ होइन, को रहेछ यो, पुरा घेरा छ, को सेलिब्रेटी आयो भन्दा त यहाँ डेनी साहब यहाँ त माइलोडनको चर्चा छ भन्दा अरे म डेनी छु, ऊ माइलोडन, ठिक छ एकचोटि मैले पनि उसलाई भेट्छु भनेपछि तपाईँ अनि डेनीको नाम सुनेपछि जे भयो भने आदर त गर्नुहुन्छ नि। अनि तपाईँ गएर यसो झुक्नुहुन्छ र डेनी साहब मेरो वर्षौँको ख्वाब थियो, मुम्बईमा पनि मैले तपाईँलाई देखाएको थिएँ होइन, तपाईँको म फ्यान नै हो भन्नुहुन्छ। माइलोजी तपाईँको पनि पुरा मार्केट रहेछ, केही पर्यो भने मलाई सम्झिनु मुम्बई आउँदा भन्छ, त्यति मात्रै हुन्छ, लामो हुँदैन।
होइन, यस्तो भन्छन्, अर्को कुनै चाहिँ अर्को मैले कुनै एउटा मुभी बनायो भने त्यसमा चाहिँ तपाईँलाई म अफर गर्छु मुम्बई बोलाएर भन्छन् उनले। त्यस्तो खालको।
त्यो हुन नि सक्छ हकिकतमा, असम्भव केही छ दुनियाँमा?
मैले यस्तो भन्छु के, होइन मैले मुम्बईमा डेनी डेन्डप्पा भनेर सुनेको थिएँ, हजुर नै हुनुहुन्न र सर भन्छु मैले।
001।
डेनी डेन्डप्पा, डेनी डेन्डप्पा भनेर मैले चाहिँ नाम त सुनेको थिएँ कता कता, तर आज चाहिँ साक्षात् दर्शन पो पाएँ मैले त।
लक्ष्मण कोइराला, वाह लक्ष्मण सर अलिकति गर्दा
होइन म कोही माइलोडनले सपना सुन्नुहोस् न यार, यता डाइलेक हान्न थालेछ, उता बेम बेम बेमे गर्नुहुन्छ तपाईँ पनि यार।
कमन छेत्री। ल ल ल ल, भन्नु भन्नु भन्नु।
कुरै सुन्नुहुन्न यार।
अँ अँ सुनिरहेको छु कि एक कानले सुन्दै पनि छु।
मैले भनेको छु, मैले मुम्बईमा डेनी फेरि उतै लाग्नुभयो। मैले मुम्बईमा डेनी डेन्डप्पा भनेर नाम त सुनेको थिएँ, तर आज त साक्षात् फेरि उता लाग्नुभयो यार।
डेनी जम्पा।
काम छैन यार यो पुण्यको पनि यार। म त डाइरेक्ट हान्दैछु, उता बोलेर चाहिँ हैरान पारिदिनुहुन्छ यार, सुन्ने होइन।
तेरिका डेनी डेनी जम्पा भन्नु होइन। अब सुनि ल, सुरु गर्नु ल। ओके।
अब भयो सकियो, मेरो एकचोटि आउँछ, बार बार थोडी आउँछ। छोड्नु सर। अँ अँ गर्नुहुन्छ, उतातिर लाग्नु भएको छ, कुरै सुन्ने होइन। मैले भने मैले नाम त धेरै सुनेको थिएँ डेनी डेन्डप्पा, मुम्बईको डन डेनी डेन्डप्पा, तर आज साक्षातमा डेनी साहबलाई चाहिँ नपर दर्शन पो भयो रे। ओ केटा हो, सोलो ठोकाउ रे डेनी डेन्डप्पालाई।
वाह।
त्यसरी हो नि त। त्यसरी गर्नुपर्छ के, बल्ल डन जस्तो हुन्छ बल्ल। कहाँ साधारण हजुर साहब हामी तपाईँको दर्शन गर्न आएका भनेर कहाँ हुन्छ, एउटा तगडा हिसाबले दिनुपर्छ।
हुन्छ, काम हुन्छ। हो हो, सही हो, सही हो, सही हो, एकदम।
दाइलेकै जाओस् न, उनले पनि हेरेर छक्क परुन् न हो।
आज दुनियाँ चकित छ माइलो डनदेखि, ल हेर्नुहोस् कस्तो हुन्छ। गल्ली चोक मोहल्ला जहाँ पनि माइलो डनको चर्चा। भने लक्ष्मण कोइराला 13 पोइन्ट है। सिपिजी मजा मात्रै लिएर भएर गेममा पनि सपोर्ट गर्नु पर्यो।
अनि राजेश हमाललाई जो 196 सिनमा बोलाउँला नि त गेस्टको रूपमा।
हुन्छ।
राजेश हमाल त्यो नक्कली राख्न भन्दा बरु राजेश हमालजीलाई जो यसो सानो खालि आशीर्वाद दिन आउनुहोस् भन्ने कि 2 मिनटको रोल, 2 मिनटको रोल।
शमशेर।
उहाँको रोल कस्तो राख्न पर्छ भने एउटा
राजेश हमालको।
कुनै माइलो डनले कुनै कम्पनी एउटा फ्याक्ट्री खोलेको हुन्छ, त्यो फ्याक्ट्रीको उद्घाटन गर्नको लागि राजेश हमाल आउने, त्यस्तो खालको है।
यस्तो 5 स्टार होटलै खोल्छ नि माइलोले, एउटा होटलै देखाइदियो ठुलो।
5 स्टार होटेल खोलेको माइलो डनले, अनि त्यहाँ चाहिँ नपरो उद्घाटनको लागि राजेश हमाल आएका, अनि राजेश हमाललाई बाहिरैबाट पुरा कमान्डरहरूले चाहिँ नपरो उनलाई चाहिँ सुरक्षाको साथमा माइलो डन सिम लिएर आउने, अनि माइलो डनले चाहिँ नपरो उनीसित आशीर्वाद लिन्छ। ओहो मैले धेरै चाहिँ नाम सुनेको थिएँ हजुरको त पहिल्यै, हे शङ्कर हुँ शङ्कर हजुर,
ल एकछिन है, खोका बाबा आछन् रे, एकछिनपछि जोइन गर्नुपर्छ। एबी थापा।
हे शङ्कर हुँ शङ्कर भन्ने नाम त सुनेको, शङ्कर हुँ शङ्कर भन्ने नाम त सुनेको थिएँ, आज साक्षात्कार शङ्करलाई देख्न पो पाइयो।
एबी थापा। वाह।
केटा हो सोलो ठोक अरे शङ्करलाई।
वाह वाह वाह, यो हुनुपर्छ। आमै पहिला सपना देखेर योजना बनाएपछि अनि हुने हो क्या।
बेनीजीलाई देखाउने, राजेश हमालजीलाई देखाउने,
अनि यो एउटा कुरो मान्छेहरू छक्क परेका छन् कि यो टिकटकमा हामी दुईजनाको मात्रै संवाद हो, हामी भेट्दा पनि यही संवाद गर्छन् नि त अरूले, तर अरूकोलाई चाहिँ आश्चर्य किन मानिँदैन भने टिकटकमा लाइभ हुँदैन, हाम्रो छलफल लाइभ हो क्या, हामी पारदर्शी।
अनि अनमोलजीलाई र पल शाहजीलाई पनि एउटा क्लबमा चाहिँ नपरो उहाँहरूलाई पनि बोलाएको देखाउने,
देखाउने देखाउने।
हल्का गेस्ट, विशिष्ट गेस्टको रूपमा
गुड। एबी थापा, ल त ल अलिकति राम्रो गर।
एउटा पार्टीको लागि उहाँहरूलाई आमन्त्रण, एउटा माइला डनले एउटा पार्टीमा उहाँहरूलाई पनि बोलाएको हुन्छ गेस्टको रूपमा, त्यस्तो देखाउने।
Good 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 good.
त्यसरी चाहिँ हामी पुरै फिल्म हस्ती पनि एकै ठाउँ हुन्छौँ, टिकटक हस्ती पनि एकै, टिकटकका सबैजना एकै ठाउँ हुन्छौँ। ल है ल है ल है ल है, लास्ट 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 लास्ट। ल अब खोका बाबाजीलाई जोडौँ।
ल thank you.